भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। अब यो कविता हामीले 20 वर्ष अगाडि पढेको, अहिले पढ्दा पनि त्यसलाई त्यत्तिकै आनन्द, त्यत्तिकै मिठास, त्यत्तिकै एउटा।
केमा मिलो त भन्दा हलन्त बहिष्कारको कुरा सम्बन्धमा कुरा मिलो। अनि त्यो दीक्षित चाहिँ दरबारभित्र, राणाहरूको दरबारभित्र प्रवेश पाएपछि यिनी पनि काठमाडौँ गए।
नसक्छौ यो आँसु टप टप टिपी टप चप्प पिउन।
कारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
यो कविता चाहिँ मैले त्यस धरानको नौलो बस्तीको सुकुम्बासी बस्तीमा एउटा हुर्किरहेको युवाको कथालाई यो कवितामा मैले समेट्ने प्रयत्न गरेको छु। कविताको शीर्षक छ बाबा र कविता यसरी सुरु हुन्छ। बाबा, सायद एक दशक बित्न केही महिना मात्र बाँकी होला, तपाईँले मलाई मम्मीको काखमा अनि कान्छोलाई कोखमा छोडेर पैसा फल्ने भूगोलमा सम्भावनाका बिटाहरू टिप्न गएको।
तिमीमा सलाम श्री लेखनाथ, तिमीमा सलाम, तिमी नहुँदा खाली छ उद्यान।
प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा प्राध्यापक डाक्टर गोपाल भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा सारा थापा प्रतिष्ठानका अध्यक्ष वीरेन्द्र सिंह थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर म अतिथिको रूपमा धरानका वरिष्ठ साहित्यकार तथा पत्रकार गिरिराज आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई नेपाली लेखक सङ्घ सुनसरीका अध्यक्ष हर्ष सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा प्राध्यापक डाक्टर रमेश घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा प्राध्यापक वंशीधर कट्टैज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यस हाम्रो प्रमुख माल्यार्पणको कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई कवि शिरोमणिको शालिगमा माल्यार्पण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
मिलाइहाल्दो रहेछ उता कता कताको यतिखेर।
त्यस्तै गरेर म स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छु।
मान्छेको त खासै नहुने रहेछ नि तपाईँहरूलाई, मान्छेको त खासै नहुने रहेछ।
हामीहरूमा कृष्ण प्रसाद सुवेदीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
त्यहाँ यसो माला लगाइदियो, मान्छे नेता भयो क्या अघिबाट टाँगेर ल्याएको
त्यस्तै गरेर राघव प्रसाद वाग्लेज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर भरतमणि भट्टराईज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरेर पोले न्युज भरतमणि भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। कवि शिरोमणि साहित्य साधना समाजको सदस्यको हैसियतले सो समाजको तर्फबाट आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। हाम्रा मुलुकका युगान्तकारी साहित्य आकाशका नक्षत्र हाम्रो लेखनाथको जन्म जयन्तीको यो अवसरमा हामी उपस्थित भएका छौँ। विद्वत वर्गबाट यहाँ परिचर्चा पनि हुनेछ। लेखनाथ कवि शिरोमणिका विभिन्न रचनाको पनि वाचन हुनेछ। संक्षिप्त तर अत्यन्त रोचक र सार्थक ढङ्गले आजको यो कार्यक्रम सफल होस्। म फेरि पनि यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
क्रमलाई जोड्न चाहन्छु। विष्णु प्रसाद दाहाल सरको उपस्थिति तथा कवितामा परिष्कारवादी धाराका प्रवर्धक पौडेल काव्य साधनाका शिखर पुरुष पनि हुनुहुन्थ्यो। कविता मार्फत नैतिक चेतना, धार्मिक जागरण तथा पूर्वीय दर्शनको गहन व्याख्या गर्ने उहाँको बारेमा अहिले परिचर्चा गर्नुहुने परिचर्चाकारहरूले तपाईँहरूलाई आदरणीय गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूले लेखनाथ पौडेलको बारेमा बताउने हुनुहुन्छ र परिचर्चाको क्रममा लेखनाथ पौडेलको व्यक्तित्व र कृतित्वको बारेमा परिचर्चा गरिदिनु हुन म प्राध्यापक डाक्टर रमेश घिमिरे सरलाई हार्दिक आग्रह गर्दछु।
नेपाली साहित्यका एक शिखर पुरुष हुनुहुन्छ। कविहरूले, अब यहाँ धेरै लामो कुराकानी नगरौँ, म साह्रै छोटोमा यहाँहरूलाई भनौँ कि कविहरूले, लेखकहरूले अक्षरको साधना गरिदिन्छन्। मान्छे मरेर जान्छन् तर अक्षरहरू छोडेर जान्छन्। कविता, कथा, लेख इत्यादि। यही छोडेर गएको कारणले नै हामीहरूको सभ्यता, समाजको सभ्यता अगाडि बढ्छ, संस्कृति कायम रहन्छ, इतिहास बन्छ, गौरवमय इतिहास। त्यसैले समाजले शिर ठाडो गर्छ। हामीले शिर ठाडो गर्छौँ। हामीहरूको इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रा पृष्ठभूमिहरूले नै समाजलाई हामी सभ्य छौँ भनेर गर्व गर्ने ठाउँ भनेको त्यति मात्रै हो, अक्षरहरू हुन्। कविहरूले, लेखकहरूले छोडिदिएर गएका अक्षरहरू। त्यही अक्षरको साधना लेखनाथ पौडेलको सबैभन्दा ठुलो पृष्ठभूमि हो, हामीले श्रद्धासुमन अर्पण गर्ने। प्राचीन कालदेखिका हामीहरूले इतिहासका कुराहरू गरेर हामीहरू कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि हामीहरूको इतिहास यस्तो, हामीहरूको सभ्यता यस्तो, हामीहरूको संस्कृति यस्तो भनेर भन्छौँ। केले हामीलाई त्यो सिकायो, केले त्यो साक्षी छ, हामीहरूको सभ्यताको परम्पराको साक्षी के छ त भन्दाखेरि तिनै अक्षरहरू छन्। प्राचीनतम ऋषि महर्षिहरूले रचना गरेर छोडिदिएका वेद, रामायण, महाभारत इत्यादि इत्यादि अनेकौं विभिन्न जात जातिका भाषा संस्कृतिसँग सम्बद्ध कवि लेखकहरू, हैन, यी सबै के हुन् भने एउटा सांस्कृतिक परम्परालाई अक्षुण्ण राख्ने मूल आधार भनेको अक्षर हो। लेखनाथ पौडेलले तिनै आफ्ना अक्षरहरू मार्फत समाजलाई नैतिक चेतना दिनुभएको छ, समाजलाई अग्रगमनको बाटो देखाउनु भएको छ, मान्छेको मनको विशुद्धिकरणको एउटा मार्ग प्रदर्शन गर्नुभएको छ। यी सबै कुराहरूका आधारमा हामीले लेखनाथ पौडेलप्रति श्रद्धा सुमन अर्पण गर्ने गर्छौँ। र म अन्तमा फेरि पनि भौतिक रूपमा हामीले माला लगाइदियौँ, अबिर अर्पण गर्यौँ। अब हार्दिक रूपमा समेत म उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै अहिलेलाई
पौडेलको व्यक्तित्व र कृतित्वप्रति परिचर्चा गरिदिनु हुन म प्राध्यापक डाक्टर गोपाल भण्डारी सरलाई हार्दिक आग्रह गर्दछु।
कविशिरोमणी लेखनाथ पौडेलको जन्म 1941 सालमा भएको थियो कास्कीमा र उहाँले आफ्नो अध्ययनमा धेरै सङ्घर्ष गर्दै केही समय काठमाडौँमा र केही पछि बनारसमा समेत गएर अध्ययन गर्नुभयो र त्यसपछि उहाँ चाहिँ काव्य सिर्जना गर्ने उहाँको त्यो एउटा भनौँ नैसर्गिक प्रतिभा रहेछ। उहाँसँग सानैदेखि नै कविता लेख्ने उहाँमा एक प्रकारको उत्सुकता रहेछ। त्यो उत्सुकताले गर्दाखेरि उहाँले कविता लेख्दै जानुभयो र ती कविताहरूमा एउटा चाहिँ विशिष्टता, कविता त धेरैले अरूले पनि लेखेका छन्, तर ती कविताहरूमध्ये पनि उहाँको कवितामा चाहिँ एउटा एक प्रकारको परिष्कार, एक प्रकारको एउटा समाजलाई मार्गदर्शन गर्न सक्ने क्षमता भएका कविताहरू उहाँले निर्माण गर्नुभएको देखिन्छ। र उहाँका कवितामा के छ भने एउटा सरलता, जुन सरलताले गर्दा सर्वसाधारण मान्छेहरूले पनि ती कविता सुन्ने बित्तिकै पढौँ पढौँ लाग्ने, सुनौँ सुनौँ लाग्ने त्यो क्षमता उहाँमा देखिन्छ। जस्तो अब हामी केटाकेटी हुँदाखेरि हामीले पढेको कविता बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा, मकन हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। अब यी कविताहरू हेर्दाखेरि साधारण जस्तो लाग्छ, तर यी कविताभित्र यो कविताले हाम्रो मन त्यसै त्यसै आकर्षित गराएर लैजान्छ। यसरी कविशिरोमणी लेखनाथ पौडेलमा एउटा चाहिँ बालबालिकादेखि लिएर प्रौढ व्यक्तिहरू, वृद्ध व्यक्तिहरू अथवा भनौँ एउटा चाहिँ धेरै पढेका विद्वान अथवा दार्शनिक व्यक्तिहरूलाई पनि सजिलै आकर्षित गर्न सक्ने उहाँका कवितामा त्यो शक्ति छ। र हाम्रो एउटा भनाइ के छ भने कविता भनेको त्यो यस्तो किसिमको वस्तु हो जो चाहिँ जतिपटक पढे पनि जतिपटक सुने पनि त्यो सधैँभरि मिठै लागिरहन्छ, नयाँ नै लागिरहन्छ भन्ने एउटा हाम्रो भनाइ छ संस्कृतमा।
क्षणे क्षणे यन्नवता मुपैति तदेव रूपम रमणीयताया। अर्थात् रमणीय वस्तु चाहिँ जतिपटक हेरे पनि, जतिपटक देखे पनि मान्छेलाई हेरौँ हेरौँ लागिरहन्छ अरे। त्यस्तै कविता लेखनाथ पौडेलका कविताहरू पनि त्यस्तै छन्, जतिपटक सुने पनि सुनौ सुनौ लागिरहने, ती कविताहरू कहिले पनि पुरानो जस्तो नलाग्ने। एक प्रकारको तिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने अहिलेको भाषामा कालजयी कविता। जुन कविताहरू चाहिँ अब पहिला आजभन्दा 20 वर्ष अगाडि पढ्दा पनि त्यत्तिकै ती कविताले हामीले आकर्षित गरिरहेको थिए, अहिले पनि ती कविता सुन्दाखेरि अहिले पनि हामीलाई त्यत्तिकै ती कविता पढ्दाखेरि सुन्दाखेरि त्यसको मिठासले हामी आकर्षित भइरहन्छौँ। जस्तै अब भनौँ न, अब कालमहीमा होइन, कालको बारेमा उहाँले बडा सुन्दर भावना राख्नुभएको छ। जस्तै भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। अब यो कविता हामीले 20 वर्ष अगाडि पढेको, अहिले पढ्दा पनि त्यसलाई त्यत्तिकै आनन्द, त्यत्तिकै मिठास, त्यत्तिकै एउटा कलात्मकता, त्यत्तिकै त्यसको एउटा चाहिँ शाश्वतता, त्यो कविताले दिएको जुन एउटा सन्देश हो त्यो शाश्वत किसिमको सधैँभरि आजभन्दा अब 50 वर्षपछि पनि पढ्दाखेरि पनि मान्छेहरूले यो कवितामा एउटा चाहिँ सत्यता भेट्दछन् र त्यसले चाहिँ एउटा दिएको सन्देश चाहिँ मान्छेले ग्रहण गर्दछन्। त्यो किसिमको शक्ति कवि शिरोमणि लेखनाथ पौडेलका कविताहरूमा हामी पाउँदछौँ। उहाँले धेरै लेख्नुभएको छ, जस्तै भनौँ न बुद्धि विनोद भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। अब यो कुराहरू यो कवितामा भएको जुन एउटा मिठास छ, जुन सत्यता छ, त्यो चाहिँ कस्तो छ भने जहिले पनि मतलब गुलियो जस्तो के, जस्तो हिँड्दा हिँड्दा एकदम थाकेर माथि पुगेको शिखरमा तिर्खा लागेको बेला गुलियो सर्बत कसैले दिनु कति मिठो हुन्छ। ठ्याक्कै कविताहरूमा त्यस्तो किसिमको शक्ति, त्यस्तो किसिमको क्षमता हामी देख्दछौँ। अब उता तरुण तपस्वी भन्ने कविता उहाँको चाहिँ नव्य काव्य भनेको छ उहाँले, एक प्रकारको महाकाव्य हो त्यो। अब त्यो काव्यका पनि अनेक पङ्क्तिहरू छन् जसले चाहिँ हामी सदा सर्वदा ती कविताहरू सुनेर पढेर हामी रसास्वादन गर्छौँ र अरू मानिसहरूलाई पनि ती कविताहरू पढ्न प्रेरणा दिन्छौँ र ती कविताले दिएको जुन सन्देश छ त्यसबाट हामी जहिलेसुकै निर्दिष्ट भइरहेका हुन्छौँ। म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। अब यो कविताले हामीलाई चाहिँ दिइरहेछ कि धन सम्पत्ति यस्ता अनेक प्रकारका वैभवहरू जोड्नेतिर तिमीहरू नलाग, तिमीहरू एउटा चाहिँ जीवनको क्षण नश्वरतालाई बुझ। जीवन भनेको आज छ भोलि नहुन पनि सक्छ, कर्कलाको पानी जस्तो मान्छेको जीवन भन्ने किसिमको त्यस्तो सन्देश छ। अर्थात् हामी चाहिँ अनेक प्रकारका भौतिक सम्पत्तिहरू जोड्न, घर जग्गा जमिन ब्याङ्कमा ब्यालेन्सहरू बनाएर आफ्नो छोरा नाति पनातिसम्मलाई चाहिँ दुःख नहोस् भन्नेतिर चाहिँ हामी लागिरहेको छौँ। यो संसार त्यसरी भौतिक उन्नतितिर, भौतिक प्रतिस्पर्धातिर लागिरहेको छ। त्यो कुरालाई उहाँले त्यो कविताको माध्यमबाट भन्नुभएको छ, यो तिमीहरूले गरेको काम चाहिँ देखेर चितामा भएको त्यो एउटा चाहिँ चिता पनि खित्का छोडेर हाँसिरहेको छ है, के गरेको तिमीहरूले भनेर उहाँले सम्झाइरहनु भएको छ। त्यसरी कवि शिरोमणि लेखनाथ पौडेलका कविताहरूमा दर्शन पनि त्यत्तिकै छ, बालबालिकाहरूलाई केटाकेटीलाई एउटा बुझाउने शक्ति पनि त्यत्तिकै छ। अर्कातिर चाहिँ अब यो राजनीतिक रूपमा उहाँ असचेत हुनुहुन्थ्यो पनि हुन्थ्यो कोही कोही, तर अब यो पिंजराको सुगालाई राजनीतिक रूपमा व्याख्या गरेर पिंजरा भनेको राणा शासन हो, त्यहाँभित्र परेका ती जुन सुगाहरू ती भनेका चाहिँ जनता, नेपाली जनताहरू चाहिँ सुगा जस्तो भएर चाहिँ ठिमुरिएका छन्। अर्थात् उनीहरूमा चाहिँ कुनै प्रकारको मानव अधिकार पनि छैन, उनीहरूलाई चाहिँ कुनै प्रकारको भनौँ एउटा मौलिक अधिकारहरू पनि केही दिएको छैन। त्यस्तो किसिमको अवस्था नेपाली जनता छन् भनेर चाहिँ उहाँले त्यो कविताको माध्यमबाट चित्रण गरेको पनि भनिन्छ। जे होस्, कवि शिरोमणि लेखनाथ पौडेल अब राणाकालीन समयमा राणाहरूकै दरबारमा ट्युसन पढाएर पनि जीविका गर्नुभएको एउटा चाहिँ कास्कीबाट काठमाडौँ आएर सङ्घर्ष गरेको बाहुनचरी होइन, कुनै धन सम्पत्ति थुप्रो लिएर काठमाडौँ आएर घर जग्गा किनेको होइन। ती ट्युसन पढाएर ती राणाका बच्चाहरूलाई चाहिँ खेलाएर उनीहरूलाई खुसी पारेर उनीहरूले दिएको बक्सिसबाट, उनीहरूले दिएको तलबबाट उहाँले चाहिँ घर जग्गा जोडेर आफ्नो जीवन निर्वाह गर्नुभयो र उहाँका कविताहरूमा यस किसिमका चाहिँ शाश्वतता हामी पाउँदछौँ, होइन? जस्तै अब एउटा भनौँ, उपर दलिनमा गौँथली बस्दा, तलतिर उसको मैला खस्दा, म उठे सासा रिसले जागी, त्यो गुण भत्काउनका लागि, मेरो चुरीफुरी जोस बिचारी, मसिनो तिखो चन्चुगारी, भ्रमको पर्दा च्याती भार, गौँथली बोल्यो चिरिबिरी च्यार, तिमीले भन्छौ यो घर मेरो, म पनि भन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो। यसरी गौँथलीको माध्यमबाट पनि हामीलाई उहाँले उपदेश दिनुभएको छ। त्यसरी कविशिरोमणी लेखनाथ पौडेलको जुन काव्य क्षमता छ त्यो भनेको अत्यन्तै कलात्मक, अत्यन्तै उच्च किसिमको छ। आदर्श समाजको निर्माण गर्ने, ईश्वरप्रति विश्वास गर्ने र यो समाजका साथीभाइहरू अथवा चाहिँ समाजका व्यक्तिहरूमा चाहिँ भाइचारा, बन्धुत्वको भावना निर्माण गर्ने। कतिपयले के भन्छन् भने लेखनाथ पौडेल त उस राणा शासनका चाहिँ राणाहरूका चाहिँ एउटा प्रशंसक थिए, स्तुतिवादक थिए भन्दछ। यिनलाई चाहिँ सर्वसाधारण जनताको बारेमा केही पनि थाहा छैन पनि भनेर कतिले आरोप लगाएको पनि सुनिन्छ। तर वास्तवमा उहाँलाई थाहा छ। उहाँले आफ्ना कविताहरू सत्यकली संवेदमा लेख्नु भएको छ, काडी तरक्क पसिना दिनरात डोको, बोके पनि उदर गर्नु तरहन्छ भोको। अर्थात् एउटा श्रमिक, नेपालका श्रमिकहरूको अवस्था कस्तो छ त? रात दिन पसिना काटेर काम गर्छन्, तर बिचराहरूको भुँडी चाहिँ भोकै रहेको छ भनेर उहाँले त्यस्तो किसिमको चित्रण पनि गरेको पाइन्छ। त्यसरी उहाँको काव्यभित्र चाहिँ हामी पस्नु पर्यो, खोज्नु पर्यो। त्यहाँ धेरै कुराहरू छन्। ती कुराहरूलाई यदि हामीले चाहिँ राम्रोसँग बुझ्न सक्यौँ, अध्ययन गर्न सक्यौँ भने हामीले पक्कै पनि लेखनाथ पौडेलबाट चाहिँ एउटा जीवनलाई पाउने, जीवनलाई चाहिने तत्त्व, जीवनलाई चाहिने जुन चेतना हो, जुन ज्ञान हो, जुन एउटा चाहिँ मार्गदर्शन हो, त्यो चाहिँ उहाँका कविताका हरेक पङ्क्तिहरूमा हामी फेला पार्न सक्दछौँ। अब बुद्धि विनोद, तरुण तपसी, लालित्य, त्यस्तै चाहिँ सत्यकली संवाद, त्यस्तै त्यस्तै अरू थुप्रै उहाँले अन्तिममा एउटा के अरे गङ्गा गौरी भन्ने महाकाव्य पनि लेख्नु भएको थियो, होइन? त्यो अलिकति लेख्दा लेख्दै उहाँको देहावसान भयो। 2022 साल फागुनमा उहाँको त्यो देहावसान भएको हो। यसरी कविशिरोमणी लेखनाथ पौडेल हाम्रो नेपाली साहित्यका त्रिमूर्तिहरू जस्तै लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लेखनाथ पौडेल, यी तिनजनालाई हामी त्रिमूर्ति भन्छौँ। नेपाली साहित्यलाई आधुनिक युगतर्फ लैजानेमा उहाँहरू तिनजनाको साह्रै ठुलो भूमिका रहेको छ। आज कविशिरोमणी लेखनाथ पौडेलको यो जयन्तीको अवसरमा उहाँलाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै र उहाँको उच्च एउटा चाहिँ भनौँ काव्यको चाहिँ प्रशंसा मूल्याङ्कन गर्दै हामीले चाहिँ उहाँका कृतिहरू अझ व्यापक रूपमा जनसमाजमा जनसमक्ष ल्याउन सकौँ, पढ्न सकौँ। बालबालिकाहरूलाई खास गरिकन हाम्रो कलेजमा पढिरहेका 12-13मा पढिरहेका विद्यार्थीहरूलाई हामीले वास्तवमा सिकाउनु पर्ने यो लेखनाथका कविताहरू चाहिँ पढाउनु पर्नेछ, किनभने यी कविताहरूमा एउटा नैतिक चेतना र एउटा चाहिँ समाजलाई मार्गदर्शन गर्ने शक्ति रहेको हुनाले त्यसतिर हामी लागौँ। कविशिरोमणी लेखनाथ पौडेलज्यूप्रति यिनै शब्दहरूका साथमा श्रद्धा सुमन व्यक्त गर्दै मेरा कुरा सुनिदिनु भएका सबैलाई फेरि पनि धन्यवाद दिँदै म।
कृतित्वको बारेमा परिचर्चाकार सरहरूले, गुरुहरूले प्रश्न पारिसक्नु भएको छ। म स्वागत सम्मानकै क्रमलाई यहाँ जोड्न राखिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङज्यूलाई हार्दिक आग्रह
141औँ जयन्तीको उपलक्ष्यमा म उहाँको आत्माको चिरशान्तिको निम्ति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो रमेश सर र गोपाल सरले सबै कुरा भन्नुभयो। यसबाट मलाई के लाग्यो भने एउटा साहित्यकार हुनको निम्ति एउटा प्रतिभा त छँदैछ, तर प्रतिभा मात्रै भएर हुँदो रहेनछ, लगातार निरन्तर त्यसको साधना हुनुपर्ने रहेछ। त्यो साधनाको साथसाथै परिस्थितिले पनि अलिकति साथ दिनुपर्दो रहेछ, केही सहयोग, केही प्रोत्साहन प्राप्त गर्नुपर्दो रहेछ जस्तो मलाई लाग्छ लेखनाथ पौडेलको जीवनी पढ्दा। अब लेखनाथ पौडेल बिचरा सामान्य यो अहिलेको लेखनाथ उपमहानगरपालिकाको के भन्छ अर्चले कि के ठाउँमा जन्मेका एउटा गरिब ब्राह्मणका मान्छे। अनि उहाँ चाहिँ जो के अरे को परिवार बाउ आमा त्यति सम्पन्न पनि होइन, काका गाई भैँसी नै चाहिँ जो चराउने गर्ने यस्तो खाले मान्छे। तर उनमा कविता लेख्ने प्रतिभा भएको कारणले गर्दा पछि काठमाडौँ चाहिँ जो के अरे आए, काठमाडौँबाट मध्यमाको जाँच दिन बनारस गए, त्यहाँ असफल भए, मध्यमा उत्तीर्ण गर्न सकेनन्। अब ती त्यसरी नै बडा गरिब, अनि केही काम पनि थिएन उनको, गरिब थिए जता। अनि त्यतिखेर उनलाई त के भयो त, उनले त्यो त्यसरी नै हिँड्दै गर्दा आफ्नो श्रीमती पनि खसेको, हरेक त्यस्तो बिजोगको अवस्थामा उनले फेला पारे कसलाई त के अरे राममणि दीक्षित, आचार्य दीक्षितलाई फेला पारे। अनि आचार्य दीक्षित र उहाँको कुरा मिलो, केमा मिलो त भन्दा हलन्त बहिष्कारको कुरा सम्बन्धमा कुरा मिलो। अनि त्यो दीक्षित चाहिँ दरबारभित्र, राणाहरूको दरबारभित्र प्रवेश पाएपछि यिनी पनि काठमाडौँ गए। अनि राणाहरूकै चाहिँ के अरे भीम शमशेर कहाँ बसेर 25 वर्षसम्म उहीँ बसे। अनि त्यहाँनिर चाहिँ उनले के गर्न पाए त आफ्नो साहित्यको साधना गर्न पाए पुरा। अनि यो यसरी अगाडि आए। अब यस्तो म अनि उनले चाहिँ आफ्नो साहित्यिक प्रतिभाको प्रस्फुटन भयो। म यसलाई कहाँ जोड्न खोज्दैछु भने मेरो गाउँ दामोदर निमाविजु, त्यतिखेर म पढ्दाखेरि राष्ट्रिय प्राथमिक विद्यालय भनिन्थ्यो। त्यहाँ हाम्रो गुरु छविनाथ भण्डारी हुनुहुन्थ्यो, उहाँको काका। असाध्यै राम्रो चाहिँ जो के अरे कविता लेख्ने, गीत लेख्ने। त्यतिखेर स्कुलहरूमा आउँदैन थियो मास्टरलाई तलब, उठाउनु पर्थ्यो के त चन्दा। त्यतिखेर उहाँले चाहिँ लेखेको गीतको मानु चामल देउसी रे पाथी धान देउसी रे गरेर ल्याएको पुरै ऊ थियो। अब त्यो उहाँको त्योमा पनि प्रतिभा बेजोड थियो त्यो लेख्ने। तर के भयो त, उहाँले त्यो छोडेपछि त्यस्तो परिस्थिति पाउनु भएन, झुम्का बस्नुभयो आएर उहाँ चाहिँ जो के अरे उसले प्रस्फुटन पाएन। तर लेखनाथ पौडेलको त दरबारमा त्यहाँ प्रवेश गर्ने मौका पाउनुभयो, उहाँको के अरे प्रतिभा प्रस्फुटन हुन पायो। 8 सालमा चाहिँ उनलाई के गरियो त पुरा कवि शिरोमणि भन्ने चाहिँ जो के अरे पनि दियो। अनि त्यो त रथारोहण त 11 सालतिर भयो। रथारोहण गर्दाखेरि त्यो कहिले नभूतो नभविष्यति भयो। प्रधानमन्त्री मातृका प्रसाद कोइराला, गृहमन्त्री टङ्कप्रसाद आचार्य 11 होइन, यिनीहरू रथ तान्ने। अनि महाकवि देवकोटा त्यसमा, बालकृष्ण सम जस्ता, सिद्धिचरण श्रेष्ठ जस्ता सबैले के गरे त भन्दाखेरि त्यसमा सहभागिता जनाए। त्यति मात्रै होइन, उनले के पनि गरे भने 26 सालपछि मरणोपरान्त मृत्यु पश्चात पनि त्रिभुवन पुरस्कार उनले प्राप्त गरे। र उनी चाहिँ के त भन्दाखेरि एउटा त्रिमूर्ति, तिनजना त्यतिखेरको समकालीन भन्दा पनि देवकोटा र सम चाहिँ अलिकति यीभन्दा कान्छै रहेछन्। यी 1941तिरका होला, देवकोटा 66का होला, सम 60तिरका होला है। तर यी तिनैजना आफ्नो आफ्नो क्षेत्रमा बेजोड। उहाँ देवकोटा के भयो, महाकवि भए। अनि के अरे बालकृष्ण सम के भयो त नाट्य शिरोमणि भए, सम्राट उनलाई। अनि यो चाहिँ के भयो त कवि शिरोमणि यसरी भए। र लेखनाथको चाहिँ के भयो त भने आधुनिक कविताको क्षेत्रमा लेखनाथ पौडेलको ठुलो चाहिँ जो के अरे ऊ छ। मेरो मित्र छन् किर्तिपुरमा, नाम हो महादेव अवस्थी। उनले चाहिँ के भन्छन् भनेदेखि अहिलेसम्मका कविहरूमा मलाई सबभन्दा मनपर्ने चाहिँ लेखनाथ पौडेल हो भन्छन् उनी। हगि यस्तो हो। त्यस कारणले यस्ता कविको चाहिँ हामी आज जयन्ती मनाउन गइराखेको छौँ, मनाउँदैछौँ। म अति खुसी छु र आयोजकहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नसक्छौ यो आँसु टप टप टिपी टप चप्प पिउन, नसक्छौ यो भुत्ला टप टप टिपी वस्त्र सिउन। म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसँग चुक्यौ।
तिमीमा सलाम श्री लेखनाथ, तिमीमा सलाम, तिमी नहुँदा खाली छ उद्यान। जयन्ती तिम्रो अति सम्झना त, जयन्ती तिम्रो अति सम्झना छ, मच्छिन्द्र गर्ने यता साधना छ। जय।
ऋतु विचारको हो। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। एउटा भयो पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। यो ऋतु विचार खण्डकाव्यको दुईटा लाइन हुन् र यहाँ देवकोटा लेखनाथले प्रकृतिको मानवीकरण गरेका छन् र प्रकृतिको वस्तु चित्रण यहाँ गरेका छन्। र अर्को एउटा नसक्छौ यो आँसु टप टप टिपे चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ यो भुतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। र अर्को एउटा चौथो, म खाउँ मै लाउँ सुख शयल वा मोजम गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अब जसठदेखि छक परी, चिता खेतका छोडी अभयसित हाँस्यो मरिमरी। यो तरुण तपस्वी नव्य काव्यको हो। र अब अर्को एउटा श्लोक, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेकन, तँलाई मालुम सकियो कुरा मन। मान्छेको जीवनको चित्रण एउटा गहिराइमा यहाँ विश्लेषण गरिएको छ र एउटा दर्शन यसभित्र छ। र यिनै कविताहरू म उद्धृत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो कविता चाहिँ मैले त्यस धरानको नौलो बस्तीको सुकुम्बासी बस्तीमा एउटा हुर्किरहेको युवाको कथालाई यो कवितामा मैले समेट्ने प्रयत्न गरेको छु। कविताको शीर्षक छ बाबा र कविता यसरी सुरु हुन्छ। बाबा, सायद एक दशक बित्न केही महिना मात्र बाँकी होला, तपाईँले मलाई मम्मीको काखमा अनि कान्छोलाई कोखमा छोडेर पैसा फल्ने भूगोलमा सम्भावनाका बिटाहरू टिप्न गएको। तर अझै पनि सुकुम्बासी बस्तीमा भएको हाम्रो घरको आँगनभरि परेड खेल्छन् अभाव अनि गरिबी, विजयी सेनाका सिपाही झैँ, अनि घरभित्रै झोक्राइरहन्छौँ भाइ, मम्मी र म पराजित सिपाही झैँ। बाबा, बाबा, हाम्रो सेनापति तपाईँ पनि कतै हारिरहनु भएको त छैन? मन भारी भइरहन्छ सर्दु खोलाको ठुलो ढुङ्गाले छातीमा थिचे झैँ। बाबा, गरिबको घरमा त दुःख पनि लाइन लागेर आउँदो रहेछ, गस्तीमा हिँडेको सिपाही झैँ एकदम अनुशासित भएर तपाईँले प्रत्येक महिना पठाउने 20 थान हात्तीका बासनाहरू हाम्रो घरमा मगमगाउन नपाउँदै बिलाउँछन्। बिहानीको घामले रात्रिको आँसु बिहानीमा बिलाए झैँ। सायद अभाव अनि व्यावहारिक कठिनाइको ज्वारभाटाले गर्दा होला मम्मी बिरामी भइरहनुहुन्छ। मलाई थाहा छैन बाबा, मम्मीको छाती रोगले बढी पोल्छ कि तपाईँको सम्झनाले? अह, मलाई थाहा छैन बाबा, मम्मीको छाती रोगले बढी पोल्छ कि तपाईँको सम्झनाले? मैले त तपाईँ गएदेखि मम्मीको मुहारमा जीवन फुलेको कहिले देखिनँ बाबा, अह कहिले देखिनँ। यदाकदा मम्मीको मुहारमा देखिने हाँसो पनि सर्दोपारी बगरमा फुलेको काँस चाहिँ देख्छु बाबा। अभावले कहिलेकाहीँ बाबा, अभावले कहिलेकाहीँ बाबा, कहिलेकाहीँ जीवन बाबा, कहिलेकाहीँ जीवन अर्थशास्त्रको नियमले आक्रान्त जस्तो लाग्छ। सीमित साधनले असीमित आवश्यकताहरू व्यवस्थापन गर्न नसक्दा रमाउने उमेरमा कमाउने प्रयत्न गर्दैछु, बालुवा अनि सिमेन्टसँग पैँठेजोरी खेल्दै। अह अह, पिर नगर्नु ल बाबा, पढाइलाई अल्पविराम लाए पनि पूर्णविराम लागेको छुइनँ। आखिर सिक्नु न हो रहेछ बाबा, आखिर सिक्नु न हो रहेछ बाबा। अचल शिक्षकले भन्दा बढी भोगाईहरूले सिकाउँछन्। त्यसैले अचल आफूले भन्दा कान्छोले रहर पुरा गरी मुस्कुराउँदा बढी आनन्दित हुन्छु। तर अझै पनि बाबा मेरो काख तपाईँको जति ठुलो भएको छैन। धन्यवाद। मैले पछिल्लो अंशहरू अलिअलि बिर्सेँ, माफ गर्नुहोला। आज।
नेपाली साहित्यका प्रेमीहरू, आज लेखनाथ जयन्तीको शुभ अवसरमा हामीले केही रोचक उहाँका उद्गारहरू पनि सुन्न पायौँ। यस अवसरमा आजको यो कार्यक्रमलाई म यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।